नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 10 जुनको दिन 12 राशिलाई आजको दिनमा कस्तो रहन्छ त, केमा चाहिँ धैर्य रहनुपर्छ, के गर्दा चाहिँ राम्रो हुन्छ भने आज तपाईको चन्द्रमाले गर्दा तपाईको आज स्वास्थ्यमा कस्तो रहन्छ, धन सम्पत्तिमा, करियरमा, प्रेम सम्बन्धमा, परिवारमा आज हजुरको कस्तो रहन्छ, सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटै आशा राखेको छु, हजुर मेरो च्यानललाई सब्सक्राइब लाइक गरिदिएर मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेको छु। नमस्कार। अब जाउँ आजको तिथिमितितिर। आज जेठ महिनाको 27 गते कृष्ण पक्ष दशमी तिथि पुरा रहन्छ। जुन महिनाको आज 10 तारिक बुधबार। आज चन्द्रमा चाहिँ रहन्छन् मीन राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ मङ्गलमय शुभ दिन पार होस् यही कामना गरे। आजको अभिजित मुहूर्त भने बनेको छैन। आजको अमृतकाल बिहान 4:35बाट 6:10 सम्म। आजको शुभ लाभ बेला केही पनि शुभ काम गर्दा, नयाँ काम केही थालनी गर्दा, नयाँ यात्रा गर्दा 10:45बाट 12:25 गर्नुभयो भने सबै काम शुद्ध पनि हुन्छ, सफल पनि हुन्छ। तर आजको अशुभ समय राहुकाल चाहिँ बनेको छ 12:26बाट 2:06सम्म। यस बेला चाहिँ हजुरले केही शुभ काम शुभ यात्रा नगर्दा राम्रो हुन्छ, किनभने नि राहुकालमा जे काम गर्नुहुन्छ त्यो समस्या पर्छ, गर्दा गर्दैको काम छोड्नु पर्ला, समस्या पर्न जाला। त्यस कारणले गर्दा राहुकाल चाहिँ पार गरेर तपाईँले गर्नुभयो भने तपाईँलाई राम्रो पनि हुन्छ, शुभ पनि हुन्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावलाई नि आजको दिनमा तपाईँको ग्रह गोचरले गर्दा आजको दिनमा तपाईँको कस्तो रहन्छ भने नि आज तपाईँको कस्तो हुन्छ भने तपाईँलाई केही प्रेरणा भइरहन्छ, नयाँ नयाँ विचार तपाईँको मनमा आज आउन सक्ला। योजनामा काम गर्नका लागि आज तपाईँलाई फुर्ती भइरहन्छ। परिवारमा सुख शान्ति बनिरहन्छ। हजुरको आज कोही साथीसित आज राम्रो समय बित्ने मौका पनि पाइन्छ। स्वास्थ्यमा तर अलिकति ध्यान राख्नुपर्छ, खास गरेर हजुरको सर्दी खोकी त्यस्तो हुन सक्ला। र धन सम्पत्तिमा सेयर मार्केटमा धन लगाउने भए राम्रो सोच सम्झेर मात्रै लगाउनु तपाईँले आजका दिनमा अलिकति अप्ठ्यारो पर्न जाला। व्यवसायमा अगाडि बढ्ने दिन बनेको छ। धन कसैलाई पनि नदिनु आज, ज्यादा ध्यान हजुरले अलिकति त्यसमा चाहिँ ख्याल गर्नुपर्छ। स्वास्थ्यमा भने आज हजुरको राम्रो महसुस हुन्छ र फुर्तीको अनुभव हुन्छ, तर बेलुकीको टाइममा भने तपाईँलाई फुर्ती अलिकति कम्ती हुन्छ, त्यो तपाईँले ध्यान गर्नु आजका दिनमा। करियरमा जसको जागिर छैन, जागिरको खोजीमा तपाईँले तडपिरहनु भएको छ भने आज कहीँबाट पनि तपाईँलाई राम्रो समाचार आउँछ, तपाईँले ध्यान दिनुपर्छ। लभ लाइफमा भने आज हजुरको रोमान्टिक दिन, राम्रो दिन पार हुन्छ आज। र आज हजुरको प्यारमा खुसी भइरहन्छ, कहीँ घुम्न जाने पनि हजुरको मन भइरहन्छ आजका दिनमा। फ्यामिलीमा कोही सानोतिनो कुराले गरेर आमा बुवासित अलिकति झगडा हुन सक्ला नि तपाईँको ग्रहले गरेर, त्यसमा तपाईँले अलिकति ध्यान दिनुपर्छ भने तपाईँलाई राम्रो हुनेछ आजका दिनमा। र आज तपाईँले के उपाय गर्नुपर्छ भने नि लक्ष्मी मातालाई पूजा गरेर लक्ष्मीको सेवा गरेर तपाईँ घरबाट निस्किनुपर्छ भने नि तपाईँलाई राम्रो हुन्छ। आज तपाईँको घरमा कोही विवाहको योग्य छ भने विवाहको कुरा आज चल्न सक्ला, त्यस्ता खालको योग तपाईँलाई आज देखाइराखेको छ। आज ऋणको स्थिति आउन सक्ला, तपाईँलाई धन बचाउने हजुरले कोसिस गर्नुभयो भने मात्रै अझ राम्रो हुन्छ, खर्च ज्यादा हुन्छ नि, ध्यान दिनु। हजुरको लाकी नम्बर हुन्छ आज 1, रातो रङ लिनु भने आजका दिनमा राम्रो हुन्छ। त्यसै गरी वृष राशिलाई नि त आज तपाईँको ग्रहले के भन्दैछ भने नि आज तपाईँको काममा स्थिरता बनिरहन्छ। के गरौँ त्यस्ता खालको लक्ष्य पुरा गर्नका लागि आज अलिकति कडा मेहनत हजुरले आज गर्नु पर्ला है। तपाईँले कर्ममा चाहिँ अलिकति ध्यान दिनु आजका दिनमा राम्रो हुन्छ। स्वास्थ्यमा विशेष गरेर ध्यान राख्नुपर्छ, खानपिनमा ध्यान राख्नुपर्छ। मानसिक तनाव आज बढ्छ, बस्नुपर्छ नि, तनाव आज गरेर लाभ छैन। राम्रो काममा अगाडि बढ्नु राम्रो हुन्छ। परिवारमा कोही सदस्यको साथमा राम्रो एउटा कोही संवाद, कोही समाचार आज सुन्न पाइला, राम्रो दिन बनेको छ कोही परिवारमा। र आज धन सम्पत्तिमा भने नयाँ केही गर्नका लागि आज तपाईँको मन भइरहन्छ। यसले नि त्यो गर्नुभयो भने भविष्यको लागि तपाईँलाई लाभ हुनेछ। स्वास्थ्यमा अलिकति ध्यान दिनुपर्छ, खानपिनमा ध्यान दिनुभयो भने स्वास्थ्य राम्रो रहन्छ। करियरमा, जागिरमा आवेशमा आएर केही हतार आज नगर्नुहोला। तपाईँले हतारमा काम गर्नुभयो भने पक्का पनि तपाईँको आज अलिकति हानि हुनेछ। त्यस कारणले गर्दा नि अलिकति तपाईँले ध्यान दिएर चाहिँ काम गर्नुपर्छ, सल्लाह गरेर काम गर्नुपर्छ, नभए हानि हुन सक्ला। लभ लाइफमा भने आज तपाईँको ठिकठाकै दिन पार हुन्छ, तर बेलुकीको टाइममा केही कुरा नमिल्न सक्ला, त्यसमा चाहिँ तपाईँले अलिकति ध्यान दिनुपर्छ है। परिवारमा आज भरोसा जित्नका लागि परिवारमा कोही सदस्यको राम्रो सहाय गर्नुपर्छ तपाईँले भने राम्रो हुन्छ। आज तपाईँले के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ राम्रो हुन्छ भने हनुमानलाई तपाईँले सेवा गरेर हनुमानको पूजा गरेर तपाईँ घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ र आज सम्बन्धमा पनि हजुरको राम्रो बनेर जानेछ त्यति गर्नुभयो भने। व्यवसाय गर्नेहरूको भने आज राम्रो दिन बनेको छ र तपाईँको लाकी नम्बर हुन्छ 4, पहेँलो रङ लिनु राम्रो हुन्छ तपाईँको। त्यसै गरी नि अब मिथुन राशिलाई, मिथुन राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईँको ग्रह गोचरले गर्दा चन्द्रमाको आधारमा हजुरको कस्तो हुन्छ भने नि आज तपाईँको भविष्यको लागि केही काम गर्ने दिन बनेको छ, तर सहाय पनि तपाईँले कोही मित्रहरूसित पाइन्छ। आर्थिक मामलामा भने अलिकति सावधानी रहनुपर्छ नि, कोही धन लगाउँदाखेरि राम्रो सोचेर बुझेर मात्रै धन लगाउनु आज है तपाईँले, नभए नि हानि हुन सक्ला। परिवारको साथमा समय बिताउने आज मौका पाइन्छ, त्यस कारणले तपाईँको नि सम्बन्धमा चाहिँ हजुरको प्यार बनिरहन्छ, आनन्दले दिन पार हुन्छ है हजुरको। धन सम्पत्तिमा पुरानो व्यवसाय छोडेर आज कोही नौतन व्यवसाय गर्ने तपाईँको मनमा भइरहन्छ, सोच आइरहन्छ। त्यस्तो भयो भने नि आजका दिनमा गरेको लाभ हुन्छ नि तपाईँको, आज राम्रो हुन्छ। र स्वास्थ्यमा तपाईँको आज एलर्जीको जस्तो कहीँ चिलाउने, कहीँ कस्तो पोल्ने त्यस्ता खालकोले परेशानी आज तपाईँ गर्न सक्ला, ध्यान दिनुपर्छ तपाईँले आजका दिनमा। कर्म क्षेत्रमा भने आज हजुरको कामको नाम कमाउने दिन बनेको छ, तपाईँलाई पनि फुर्ती लागिरहन्छ। जागिरको पद उन्नतिको सम्भव पनि तपाईँलाई आज देखाइरहेको छ। लभ लाइफमा भने आज प्यारको चक्करमा रहेर केही नराम्रो आफ्नो काम छोडेर चाहिँ प्यारको चक्करमा नजानु होला है, हानि हुन सक्ला नि, ध्यान दिनु तपाईँले। घरमा आज कोही पर जानु पर्ला, परिवारको सदस्यसँग कोही सन्तानकोसँग अलिकति कमी आज भेट हुनेछ र त्यसले गरेर नि मन अलिकति दुखी हुन्छ तपाईँको। र तपाईँले आज के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ राम्रो हुन्छ भने लक्ष्मी माताको सेवा गरेर घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। आज हजुरको अलिकति चिन्ता थियो भने पनि त्यति गर्नुभयो भने त्यो समाधान भएर जान्छ। र आजको दिनमा तपाईँले कोही फन्डमा धन लगाएको थियो भने आज लाभ हुन्छ नि, राम्रो दिन बनेको छ आजको दिनमा। हजुरको लाकी नम्बर 8, हरियो रङ लिनु भने आजका दिनमा राम्रो हुन्छ। त्यसै गरी कर्कट राशिलाई आजको दिनमा तपाईँको ग्रह गोचरले गर्दा आज तपाईँलाई कस्तो हुन्छ, के गर्दा चाहिँ आजको दिन हजुरको शुभ जान्छ भन्दा नि आज कोही नयाँ अवसर पाउन सकिला, कोही परिवर्तन लिएर आज आएको छ है हजुरलाई। आज हजुरको रचनात्मक रहन्छ, कल्पनाशील, तपाईँको नि कल्पना आज यस्तो हुन्छ कि के गरौँ कसो गरौँ, त्यस्ता खालको कल्पनालाई चाहिँ तपाईँले आकाश छुने जस्तो मन भइरहन्छ। व्यापारमा लाभ हुन्छ हजुरको, सम्बन्धमा मिठो भइरहन्छ, आनन्द हुन्छ, स्वास्थ्यमा सुधार हुनेछ। आज हजुरको स्वास्थ्यमा पनि राम्रो भएको अनुभव तपाईँलाई हुनेछ आजका दिनमा। धन सम्पत्तिमा व्यवसाय जसको छ नि राम्रो सम्झिएर बुझेर तपाईँले व्यापार गर्नु भने व्यापारमा आज राम्रो लाभ हुन्छ तपाईँको। स्वास्थ्यमा आज सर्दीको चपेटमा आउन सकिएला सम्भावना देखाइरहेको छ, खोकी हुन सक्ला, ध्यान दिनु तपाईँले। र आज करियरमा अफिसमा नि आज काम अफिसर वर्गसित हजुरको नाम हुन्छ, आज राम्रो दिन बनेको छ। आज विश्वसनीय विश्वास बढिरहन्छ तपाईँलाई आजका दिनमा। लभ लाइफमा भने आज हजुरको कोही प्यार गर्न सम्झिरहेको भए आज तपाईँले गर्न सक्नुहुन्छ, कसैलाई भन्न डर लागेको भए आज तपाईँ भन्न सक्नुहुन्छ। राम्रो दिन बनेको छ नि हजुर आज तपाईँको, आज ठिकठाकै दिन पार हुन्छ। फ्यामिलीमा पत्नी, आमा, बुवाको साथमा सामान्य रूपमा पार हुन्छ, तर अर्काको भावनाको कदर गर्नुपर्छ नि तपाईँले आज। अर्काको भावनाको कुरा बुझेर मात्रै तपाईँले काम गर्नुपर्छ भने नि तपाईँलाई राम्रो हुन्छ। र आज तपाईँ घरबाट निस्किने बेलामा अलिकति दही खाएर चाहिँ तपाईँले काम सुरुवात गर्नुभयो भने तपाईँको सबै काम बनिनेछ। जीवनसाथीसित आज हजुरको जीवनसाथीले गरेर नि तपाईँको धन लाभ हुन्छ आजका दिनमा। हजुरको लाकी नम्बर 3 आज गुलाब रङ लिनु भने राम्रो हुन्छ।
त्यसै गरी सिंह राशिलाई आजको दिनमा नि सिंह राशिको दिन कस्तो रहन्छ अनि के गर्दा चाहिँ तपाईको दिन राम्रो हुन्छ भन्दा आजका दिनमा तपाईको राम्रो योग बनेको छ। कर्ममा पनि आज मेहनत तपाईको राम्रो हुन्छ। तपाईले आज गरेको मेहनतमा सफल पनि हुन्छ। परिवारको साथमा आज राम्रो समय, आनन्दको समय आज पार हुनेछ। सम्बन्धमा मधुरता बनिरहन्छ, प्यार बनिरहन्छ। स्वास्थ्यलाई लिएर भने अलिकति सतर्क रहनुपर्छ, त व्यायाम गर्नुपर्छ हजुरले आजका दिनमा भने तपाईको आज राम्रो भएर जान्छ। धन सम्पत्तिमा जसको औषधिको व्यापार छ नि त्यसको आज तपाईले सोचेको भन्दा पनि ज्यादा लाभ हुन्छ। आज राम्रो दिन बनेको छ। र स्वास्थ्यमा आज हजुरको आमालाई लिएर घरमा केही कुराले गर्दा खुसी भइरहन्छ, आनन्दको दिन पार हुन्छ। आजको करियरमा आज मन मुताबिक तपाईको जागिरको तलास छ भने आज तलास गर्न रहनु, धैर्य राख्नु राम्रो हुन्छ। आर्थिक स्तरमा पनि आज राम्रो हुन्छ। लभ लाइफमा भने तपाईको आज मन भाँचिने छ नि, कसैको कुरा सुनेर तपाईले धैर्य राख्नु भएर उसको भावना बुझेर मात्रै कुरा गर्नुभयो भने मात्रै तपाईको आज लभ लाइफ राम्रो चल्नेछ, नभए नि राम्रो अप्ठ्यारो पर्न जाला। सम्बन्धमा नि अमिलो हुन सक्ला। फ्यामिलीमा परिवारको साथमा अलिकति तपाईको तलमाथि हुन्छ हजुर आजका दिनमा, तपाईले ध्यान दिनु नि राम्रो चालले। सम्बन्धमा सुधार हुन्छ बेलुकीको टाइममा र हजुरले त्यसमा धैर्य राखेर चाहिँ काम गर्नुपर्छ भने तपाईलाई राम्रो हुन्छ। आजको दिनमा तपाईले के उपाय गर्नुपर्छ भने कोही कुत्तालाई, कोही कुकुरलाई तपाईले अलि वस्तु केही खुवाइदिनु आज, किनभने ग्रह तपाईको अलिकति तलमाथि भएका छन् नि हजुर आज। त्यसो गर्नुभयो भने अलिक काटिएर जान्छन्। यात्रामा तपाईको आकस्मिक कहीँबाट पनि धन लाभ हुन्छ आज, हजुरले ध्यान दिनु। हजुरको लाकी नम्बर 7 रातो रङ लिनु भने राम्रो हुन्छ। त्यसै गरी कन्या राशिलाई आजको दिनमा तपाईको ग्रह गोचरले गर्दा आजको दिन कस्तो हुन्छ भने नि आज अरू दिनभन्दा तपाईको दिन राम्रो बनेको छ हजुर। आज करियरमा तपाईले ध्यान दिनु। आज उन्नतिको सङ्केत तपाईलाई आज देखाइरहेको छ। नयाँ प्रोजेक्टमा काम गर्दा जिम्मेदारी आज तपाईलाई ज्यादा हुन्छ, ज्यादा भए पनि सफल पक्का पनि हुन्छ। परिवारमा सुख शान्ति बनिरहन्छ हजुरको। आफ्नो मान्छेका साथमा समय बिताउन पाउँदा तपाईलाई राम्रो लागिरहन्छ। खानपिनमा विशेष ध्यान दिनु आज तपाईले, राम्रो हुन्छ। धन सम्पत्तिमा व्यवसाय गर्नेहरूको भने आज राम्रो कहीँबाट अर्डर आउँछ, त्यस कारणले मनमा तपाईको आनन्द, धन वृद्धि हुन्छ आजका दिनमा। स्वास्थ्यमा खानपिनमा ध्यान दिनुभयो भने स्वास्थ्य तपाईको राम्रो भएर जान्छ। करियरमा सरकारी जागिर गर्नेहरूको भने आज बोझा ज्यादा हुन्छ। कार्यस्थलमा तपाईको आज राम्रो दिन बनेको छ, काम पनि पुरा हुन्छ। हजुरको लभ लाइफमा कोही साथीसित आज हजुरको सम्बन्धमा अलिकति अप्ठ्यारो पर्न सक्ला नि, तपाईँका सम्बन्धले नि प्यारमा हजुरको अलिकति अप्ठ्यारो पर्न सक्ला, कोही साथीले नि तपाईँलाई अलिकति बिगार्न सक्ला। तपाईँले धैर्य राख्नुपर्छ, उसको भावना बुझेर मात्रै तपाईँले कुरा गर्नुपर्छ भने नि तपाईँलाई राम्रो हुन्छ हजुर आजका दिनमा। फ्यामिलीमा घरमा कोही सदस्यको साथमा आज बसेर हजुरले कोही कुराको समाधान गर्न खोज्नुभयो भने आज राम्रो समाधान हुन्छ, दिन बनेको छ। र हजुरले आज के उपाय गर्नुपर्छ भने घरमा तपाईको इष्ट देवतालाई पूजा गरेर एउटा दीप हिँड्ने बेलामा तपाईले एउटा दीप जलाइदिनु त आजका दिनमा तपाईको खुसी पनि हुन्छ, गए आफूले सोचेको गएर काम पुरा पनि हुन्छ। प्रपर्टीमा जोड्नेहरूको भने प्रपर्टीमा जो काम गर्छ नि त्यसको राम्रो लाभ बन्नेछ। हजुरको लाकी नम्बर 8 पहेँलो रङ लिनु भने राम्रो हुन्छ। त्यसै गरी तुला राशिलाई आजको दिनमा तुला राशिको दिन कस्तो रहन्छ, के गर्दा राम्रो हुन्छ भने नि आज तपाईको ठिकठाकै दिन पार हुन्छ, किनभने तपाईको साहसले गर्दा, सुझबुझले गर्दा तपाईलाई आज राम्रो काम पार हुन्छ। आर्थिक स्थिति पनि सुधार हुनेछ जस्तो योग तपाईका ग्रहले देखाएको छ। आज हजुरको परिवारको साथमा समय बिताउन पाउँदा तपाईलाई आनन्द लागिरहन्छ हजुर। आज स्वास्थ्यलाई लिएर अलिकति सतर्क हुनुपर्छ। हजुरले आज नियामक अनुसार तपाईले चेकअप गराइरहनुपर्छ है, अलिकति केही अप्ठ्यारो पर्न जाला, ध्यान दिनु तपाईले। व्यवसाय गर्नेहरूको भने आज धन तपाईको आज दिएको धन नि तपाईको नघुर्न सक्ला, डुब्न सक्ला र आर्थिक स्थिति सुधार हुन्छ, तर अलिकति कष्ट हुन्छ नि तपाईलाई। कुदाकुदी आज तपाईलाई धेरै रहन्छ, सकारात्मक फल त्यति पाइँदैन र ध्यान दिनु तपाईले, धैर्य राख्नु, सल्लाह लिनु। आज स्वास्थ्यमा सामान्य रूपमा पार हुन्छ। व्यापार गर्नेहरूको भने आज ठिकठाक दिन पार हुन्छ, तर स्वास्थ्यमा चाहिँ नि तपाईलाई कम्मरको पीडा, वा टाउकाको पीडाले अलिकति तपाईलाई आज समाधान अलिकति समस्या पार्छ है, ध्यान दिनु तपाईले। करियरमा जागिर गर्नेहरूको सहयोगले गर्दा तपाईको अलिकति काम अप्ठ्यारो पर्न सक्ला। आफ्नो बुद्धि र प्रयासले काम गर्नु तपाईले धैर्य राखेर भने तपाईलाई राम्रो हुन्छ। लभ लाइफमा भने आज तपाई भविष्यको लागि कोही विचार विमर्श हुन सक्ला, सम्बन्धमा फल हुन सक्ला आजका दिनमा। र फ्यामिलीमा भाइ बहिनीसित झगडाको कुरा हुन सक्ला, परिवारको माहौल बिग्रिन सक्ला, भविष्यको लागि दुःख पर्न जाला। त्यसले गर्दा नि तपाईले धैर्य राख्नुपर्छ है, किनभने नि तपाईका ग्रह अलिकति तलमाथि भएका छन्। र आज हजुरले कोही साना नानीहरूलाई, कन्याहरूलाई तपाईले मिठो वस्तु आज केही खुवाइदिनु है, किनभने नि दुर्गा माताको तपाईलाई कृपा चलेको छ। दुर्गा माताको कृपाले गरेर तपाईलाई त्यति गरिदिनु भयो भने तपाईलाई राम्रो हुन्छ। पुरानो गरेको कोही पुण्यको फल आज तपाईले पाइन्छ है। हजुरको लाकी नम्बर हुन्छ 2, रातो रङ लिनु भने राम्रो हुन्छ। त्यसै गरी वृश्चिक राशिलाई आजको दिनमा तपाईको ग्रह गोचरले गर्दा, तपाईको ग्रहले गर्दा हजुर आजको दिनमा कस्तो रहन्छ त भन्दा नि आज केही कामले नि अलिकति समस्या पो पर्छ कि, त्यस्ता खालको पो अवसर आउँछ कि, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। जागिर गर्नेहरूको भने राम्रो दिन, प्रमोसन हुने दिन भनेको छ हजुरको आजका दिनमा। जिम्मेदारी केही काम आज पाइन सक्ला। आर्थिक मामलामा आज तपाईको लाभ हुन्छ। आज विशेष गरेर राम्रो अवसर तपाईलाई आउन सक्ला। स्वास्थ्य आज राम्रो रहन्छ हजुरको। नियमित रूपमा तपाईले खानपिनमा ध्यान दिनु भने तपाईको स्वास्थ्य आज राम्रो रहन्छ। धन सम्पत्तिमा व्यवसायमा जोड्नेहरूको आज हजुरको अर्काको काममा हात बढाउने दिन भनेको छ। व्यापार गर्नेहरूको राम्रो दिन बन्न छ। र आज स्वास्थ्यमा भने अलिकति के बिमारले कष्ट पर्न सक्ला। आत्मबल मजबुत बनाएर राख्नु तपाईले राम्रो हुन्छ। यसैले आज बाहिर ननिक्लिनु होला, ध्यान दिनु तपाईले है आजका दिनमा। कर्मक्षेत्रमा आज हजुरके सित फरिस्ता बने कोही आउनेछन् तपाईको। को आउँछ भने नि मिथुन राशिको मान्छे तपाईसित फरिस्ता भएर आउन सक्ला, त्यसले गरेर तपाईको लाभ पनि हुन्छ। आज हजुरको प्यार त्यति राम्रो छैन र प्यारमा चक्करमा परेर तपाईलाई अलिकति अप्ठ्यारो पर्न सक्ला। त्यस कारणले गर्दा धैर्य राख्नुपर्छ, तपाईलाई राम्रो हुन्छ। फ्यामिलीमा परिवारको सदस्यको साथमा मस्ती दिन पार हुन्छ। र तपाईले आज के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ राम्रो हुन्छ भने नि कोही साना नानीलाई सुगन्धी द्रव्य तेल अलिकति तपाईले दान दिनु आजका दिनमा है, राम्रो हुन्छ नि तपाईलाई। सन्तानको इच्छा पुरा हुन छ आज तपाईको, ध्यान दिनु तपाईले। हजुरको लाकी नम्बर हुन्छ 5, गुलाब रङ लिनु राम्रो हुन्छ। त्यसै गरी धनु राशिलाई आजको दिनमा कस्तो हुन्छ? धनु राशिको चन्द्रमाको आधारमा आज जीवनमा सन्तुलन बनाएर राख्नुपर्छ नि। नयाँ योजना केही बनाउनु भयो भने तपाईको आज सफल हुन्छ हजुर। आज हजुरको लक्ष्य हासिल गर्नका लागि दिन बनेको छ। प्रेम जीवनमा पनि आनन्दले दिन पार हुन्छ। आज हजुरको साथीका साथमा आनन्दको रोमान्टिकको समय पार हुनेछ। तर स्वास्थ्यमा भने अलिकति तपाईले ध्यान राख्नुपर्छ है, खानपिनमा ध्यान राख्नुपर्छ। धन सम्पत्तिमा कडा मेहनत परिश्रम गर्दा मात्रै तपाईलाई धन आज कमाइछ र आज खास गरेर हजुरको सहाय पाइन्छ। स्वास्थ्यमा ठिकठाकै रहन्छ। यसले गरेर अतिरिक्त काम आज हुनेछ, त्यसले थकाइको अनुभव आज तपाईलाई हुनेछ। करियरमा जागिरमा आज हजुरको केही मनमा डर भाव तपाईलाई रहन्छ है, केही कुराले है, त्यो ध्यान दिनु। लभ लाइफमा भने आज धोका खाइन्छ नि। आज तपाईँ जे सोच्नुहुन्छ त्यो नहुन सक्छ, त्यसले कारण धोका हुन्छ, मनमा दुःख पर्न सक्ला। धैर्य राख्नुपर्छ, साँचो प्यार तपाईले आज देखाउनुपर्छ भने तपाईलाई राम्रो हुन्छ है आजका दिनमा। आज परिवारको साथमा ख्याल राखेर पुरा गर्नुपर्छ। अनलाइन सपिङ आज तपाईले गर्नुपर्छ, ध्यान दिनु तपाईले आजका दिनमा। र तपाईले आज के उपाय गर्नुपर्छ भने गौमातालाई तपाईले के वस्तु खुवाइदिएर नि घरबाट निस्किनु। धनको केही समस्या छ भने त्यति गर्नुभयो भने नि समाधान भएर जान्छ। राम्रो जागिरको अवसर पनि तपाईलाई आज आउनेछ। हजुरको लाकी नम्बर 2, रातो रङ लिनु भने आजका दिनमा राम्रो हुन्छ। त्यसै गरी मकर राशिलाई आजको दिनमा कस्तो रहन्छ त भन्दा नि आजको दिनमा कोही नयाँ योजनामा अवसर गर्ने काम पाइन्छ है। आज सफल पाउने दिन बनेको छ। अरू दिनभन्दा नि आज राम्रो हुन्छ। हजुरको लक्ष्य पाउनका लागि आज सक्षम हुन्छ। आजको दिनमा आर्थिक स्थिति पनि सुधार हुन्छ, तर खर्चमा नियन्त्रण राख्नुपर्छ। केही कुराले पनि तपाईलाई खर्च गराउँछ ग्रहले। परिवारमा कोही सदस्यको साथ चिन्ता अलिकति तपाईलाई सताइरहन्छ है। र धन सम्पत्तिमा लक्ष्मीको विशेष कृपा तपाईलाई बर्सिएको छ। ससुराली पक्षबाट धन लाभ हुन्छ आजका दिनमा। आज स्वास्थ्य राम्रो रहन्छ, तर आमाको स्वास्थ्यमा अलिकति परेशानी रहन्छ, त्यसकारणले मन अलिकति दुःख पर्न सक्ला। करियरमा चिकित्सकमा जुड्नेहरूको भने समाजमा आज राम्रो दिन बनेको छ। कोही सन्तानको मार्गदर्शन पाइन्छ, दर्शन पाइन्छ, कहीँ जानुभएको छ भने आज भेट हुन्छ तपाईँको। लभ लाइफमा भने परिवारमा कोही साथीसित समाजमा आज हजुरको सम्बन्धमा कदर हुनेछ। भावनामा हजुरले नबग्नुहोला नि, तपाईँको भावना आज नबग्नुहोला, आफ्नो बुद्धि र प्रयासले काम गर्नुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। आज प्रशंसा परिवारमा सदस्य बनिन्छ है आजका दिनमा। तपाईँले आज के उपाय गर्नुपर्छ भने हनुमानलाई तपाईँले सेवा गरेर हनुमानको पूजा गरेर तपाईँ निस्किनुभयो भने तपाईँलाई राम्रो हुन्छ। तपाईँले प्यारको इन्तिजार हुन्थ्यो भने नि आज खत्तम हुन्छ। हजुरको लाकी नम्बर 2 रातो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी कुम्भ राशिलाई आजको दिनमा कस्तो रहन्छ त भन्दा नि आजको दिनमा तपाईँको मेहनतको नि फल पाइन्छ। आज प्रशंसा हुन्छ, परिवारमा खुसीको माहौल तपाईँको हजुर आज बनिरहन्छ। आफ्नो मान्छेबाट राम्रो समय बित्नेछ, स्वास्थ्यमा सुधार हुन्छ, तर खानपिनमा तपाईँले राम्रो ध्यान दिनु भएन भने अलिकति कष्ट हुन सक्ला। धन सम्पत्तिमा तपाईँले गरेको धनमा आज लाभ हुनेछ। व्यवसायमा पनि पुरा ध्यान दिनु, भविष्यका लागि मजबुत बनेर आउनेछ हजुर आजका दिनमा। मानसिक शारीरिक रूपमा आज हजुरको खुद स्वस्थ भएर रहने दिन बनेको छ। करियरमा जागिरमा होस्, विद्यार्थी वर्गलाई होस्, आज तपाईँको नि निराशा भइरहन्छ, त्यति राम्रो चाहिँ तपाईँको नहुन सक्ला। लभ लाइफमा भने आज साथीका साथमा घुम्ने, खुब मस्ती, आज रोमान्टिक हुन सक्ला। घरमा नि तपाईँको विवाहको कुरो पनि आज हुन सक्ला, ध्यान दिनु तपाईँले आजका दिनमा। र फ्यामिलीमा भने जीवन सङ्गिनीसँग आज जीवनमा खुसी भइरहन्छ। र आज तपाईँले के उपाय गर्नुपर्छ भने शिव मन्दिरमा गएर तपाईँले अलिकति केही दान दिनुपर्छ आजका दिनमा, राम्रो हुन्छ, शुभ भनेर हुन्छ, लाभ पनि बनेछ। कोही साथी या परिवारको साहित्यसित व्यवसायमा आज राम्रो कोही बाटो एउटा खुल्नेछ, राम्रो दिन बन्नेछ। हजुरको लाकी नम्बर हुन्छ 9, हरियो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी मीन राशिलाई आजको दिनमा हजुरको ग्रह गोचरले गर्दा कस्तो रहन्छ, तपाईँलाई के गर्दा चाहिँ आजको दिन शुभ हुन्छ भन्दा आज कोही नयाँ अवसर तपाईँलाई आउन सक्ला नि तपाईँको चन्द्रमाको आधारमा भनेको हजुर आजका दिनमा मेहनतमा हजुरको आएर राम्रो काम पार हुन्छ। आर्थिक स्थिति पनि तपाईँको सुधार हुनेछ है आजका दिनमा। र आज तपाईँले बचतमा चाहिँ नि धन राख्ने चाहिँ ध्यान दिनुपर्छ। परिवारको साथमा सुखको समय बित्नेछ। भावनामा सम्मान गर्नु भने तपाईँले आजका दिनमा। धन सम्पत्तिमा भने आज हजुरको दुनियाँमा हराउने दिन बनेको छ आनन्दले। व्यवसायमा असर पर्नेछ नि, हजुरले कहीँ घुम्न जानु पर्ला। आमाको स्वास्थ्यमा अलिकति बिग्रिन सक्ला, घरमा परेशानी अलिकति बढ्नेछ। सकारात्मक सोचले उत्साह भइरहन्छ। र आजका दिनमा प्रेम सम्बन्धमा भने तनाव, चिन्ता, केही गल्ती त्यो हुन सक्ला, तर बेलुकीको टाइममा नि त्यो पनि समाधान भएर जान्छ नि तपाईँले धैर्य राख्नुभयो भने। परिवारमा जीवनसाथीको साथमा तनाव हुन्छ, अलिकति तपाईँको मुड बिग्रिन सक्ला, अलिकति चिन्ता हुन सक्ला, धैर्य राख्नुपर्छ भने राम्रो हुन्छ। आज तपाईँले के उपाय गर्नुपर्छ भने नि पछि पक्षीहरूलाई तपाईँले चारो अलिकति खुवाइदिनु भने तपाईँको जागिरको केही काममा गर्दै हुनुहुन्छ भने लाभ हुन्छ। विवाहको कुरो तपाईँको आज ठिक हुन सक्ला। हजुरको लाकी नम्बर आजको 5 हुन्छ, हरियो रङ लिनु भने राम्रो हुन्छ।